यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ राइनास नगरपालिकाको मेयरमा निर्वाचित भएर आउनुभएको पनि 3 वर्ष पुरा भएको छ। यो अवधिमा के के काम गर्नुभयो संक्षेपमा भनिदिनुहोस् न।
हामी निर्वाचित भएर आएको करिब करिब 3 वर्ष बितिसकेको छ। यस अवधिमा राइनास नगरपालिकाको समग्र विकासको निर्माणको कामलाई पहिला व्यवस्थित थिएन, यसलाई व्यवस्थित बनाउने काममा हामी लागेका छौँ। र विशेष गरी यो नगरपालिकामा हामी आउँदाखेरि कति पनि बाटो पिच थिएन, सबै धुले बाटोहरू थियो। र यो नगरपालिकासम्म आउने बाटो पनि साह्रै साँघुरो थियो र यो राइनासको चक्रपथ पनि निर्माण भएको थिएन, ट्र्याक ओपन पनि भएको थिएन। र पहिलो कुरो हामीले यो चक्रपथ निर्माण गर्नको लागि कतिपय ट्र्याक ओपन भएकोलाई त्यसलाई फराकिलो बनाउने काम गऱ्यौँ र ट्र्याक ओपन नभएकोलाई जोड्ने काम गरेका छौँ। र अहिले हाम्रो 57 किलोमिटरको चक्रपथको ट्र्याक ओपन भइसकेको छ र करिब करिब हर्रबोडदेखि प्यारजुङसम्मको स्तर उन्नति समेत भएको छ र हर्रबोडदेखि बराङखोलासम्मको अब पिचको पाइपलाइनमा अगाडि बढिरहेको अवस्था छ र बराङखोलादेखि प्यारजुङसम्मको चाहिँ हामीले त्यसलाई पनि स्तर उन्नति गर्ने क्रममा छौँ। र यो पहिलो काम, यसलाई प्राथमिकता दिएर हामीले काम गऱ्यौँ र त्यसको अहिले सम्पूर्ण डिपिआर काम फाइनल भएर ठेक्का समेत लगाइसकेको अवस्था छ। यो लकडाउनको पिरियड भएको हुनाले हो, नत्र काम एकदम द्रुत गतिमा अगाडि बढेको अवस्था छ। र हामीले यो जुन जुन घरमा विद्युत पुगेको छैन ती घरहरूमा विद्युत पुर्याउने हाम्रो नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार हामीले ती घरहरूमा विद्युतको व्यवस्था गरेका छौँ। र यो काठे पोलहरू विस्थापित गर्ने कार्यक्रम अनुसार त्यो पनि द्रुत गतिमा अगाडि बढाइरहेको अवस्था छ र अहिले सम्पन्न त भइसकेको छैन। अब धेरै हामीले फेर्ने काम अगाडि बढिरहेको हुनाले अब त्यसलाई पनि आगामी 2 वर्षभित्रमा सक्ने गरी लक्ष्य राखिएको छ। यी धेरै कामहरू त गरेको छौँ। र हाम्रा खानेपानी आयोजनाहरू जो जीर्ण भएका थिए ती जीर्ण भएका खानेपानी आयोजनाहरू मर्मत गर्ने काम हामीले गरेका छौँ। र दुईटा खानेपानी बृहत खानेपानी आयोजना एउटा सङ्घको सहयोगमा र एउटा प्रदेशको सहयोगमा हामीले त्यो खानेपानी आयोजनालाई सञ्चालन गरेका छौँ। र त्यो सम्पन्न भइसकेपछि राइनास नगरपालिकामा सबै एक घर एक धारा कार्यक्रम सम्पन्न हुनेछ र यो खानेपानीको पनि समस्या समाधान हुनेछ। र हामीले यो शैक्षिक र शिक्षा स्वास्थ्यलाई पनि विशेष जोड दिएर हाम्रा सबै 12वटै हाई स्कुलहरूलाई तिनीहरूको चाहिँ क्राइटेरिया के के छ, विद्यार्थी सङ्ख्या के छ, त्यो सबै शिक्षाको सूचकको आधारमा हामीले चाहिँ त्यो बनाएका छौँ र त्यो अनुसारका विद्यालयका भौतिक संरचनाहरूमा परिवर्तन ल्याएका छौँ। शैक्षिक मेला मार्फत विद्यार्थीहरूको चाहिँ पढाइलाई चाहिँ प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले काम गरेका छौँ। र दुईवटा नमुना विद्यालयलाई भौतिक हिसाबले अत्यन्त सम्पन्न बनाउने हिसाब किताबले काम अगाडि बढिरहेको अवस्था छ। र समग्र 3 वर्षमा हामीले यो नगरपालिकाको विकासमा आमूल परिवर्तन त भन्न सक्दिनँ, तर विकासको मोडेलमा चेन्ज ल्याएको अवस्था छ। र जनताहरू पनि अब त्यसै निराशा त भएका छैनन्। अब हामीले बिस्तारै यत्रो लामो समयसम्म यहाँ विकास निर्माणको कामले गति लिएको अवस्था थिएन भने अहिले त्यो विकास निर्माणको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाइएको हुँदा जनगुनासो त्यति धेरै आएको छैन। जनगुनासो त नआउने कुरै भएन। अब बर्खाको टाइममा बाटो हिलो हुन्छ, हिलो भएपछि अलिअलि जनगुनासो आएको होला, तैपनि हामीले समग्र विकास निर्माणको प्रत्यक्ष निगरानीका साथ नेतृत्व अगाडि बढाएको हुनाले जनताहरू सन्तुष्ट भएकै पाइएको छ भने जनप्रतिनिधिहरूलाई पनि मैले व्यवस्थित ढङ्गले परिचालित गरेर अगाडि बढाएको यो अवस्था संक्षिप्त तीन वर्षीय कार्यकाल यसरी बितेको छ र हामी नीति कार्यक्रमलाई फलोअप गरेर हामी कामलाई अगाडि बढाइएको अवस्था छ।
यो विकास निर्माणको सन्दर्भमा होइन, यो वडा अध्यक्ष अथवा कार्यपालिकाका सदस्यहरूबाट के कस्तो सहयोग मिलिरहेको छ यहाँलाई?
अब हामीले यो विकास निर्माणको काम भनेको सबै जनप्रतिनिधिहरू सम्बन्धित वडाको वडा अध्यक्षलाई त्यो वडाको विकास कसरी गराउने, त्यो वडाको जनताको मन कसरी जित्ने, ती हिसाब किताबका कुराहरूमा उहाँहरू लाग्नुपर्ने हुन्छ। र नगरपालिकासँग कोअर्डिनेसन गरेर नगर कार्यपालिकामा व्यापक छलफल गरेर सही किसिमको भिजनका साथ कार्यक्रमहरू तयार गरियो भने वडा अध्यक्षहरूलाई पनि काम गर्न सजिलो हुने अवस्था हो। र हामीले विकास निर्माणका योजनाहरू लाई छनौट गर्ने प्रक्रियामा चाहिँ हामी पहिलो कुरो हामी विषयगत समितिमा छलफल गरेर अगाडि बढिन्छ, त्यसपछि मात्रै कार्यपालिकामा लैइन्छ। कार्यपालिकाबाट अनुमोदन गरेपछि मात्रै हामीले त्यसलाई नगरसभामा लगेर पास गर्ने एउटा सैद्धान्तिक विधि छ, कानुन छ। त्यो कानुनको आधारमा हामीले काम गर्ने भएको हुनाले त्यो कानुनलाई फलोअप गर्दाखेरि त्यहाँ कसैले असिलो बनाउन खोज्ने, कसैले सहज बनाउने भन्दा पनि त्यो विधि र विधानलाई चाहिँ टेकेर मैले छलफललाई अगाडि बढाउँछु। त्यस कारणले विधिलाई र विधानलाई जो कसैले पनि मान्नुपर्ने अवस्था भएको हुनाले, विधि विधान अनुसार चलेको हुनाले सबैलाई त्यसमा आउनका लागि म अनुरोध गर्न चाहन्छु र त्यही अनुसार सबै आउन बाध्य भएको हुनाले त्यही अनुसार अगाडि बढिरहेको अवस्था छ। सबैको सहयोग सद्भाव नहुने हो भने विकासलाई प्रत्यक्ष अगाडि बढाउन सकिँदैन। त्यस कारणले मैले जहाँसम्म लाग्छ सबैले यसको चाहिँ मोमो गरेर विकासको संयुक्त रूपमा नेतृत्व गर्नुपर्ने अवस्था देखिएको हुनाले सहयोग मिलेकै महसुस मैले गरेको छु।
जस्तै यो मेयरको उम्मेदवार बनिरहँदा मतदाताहरूसँग विभिन्न बाचा गर्नुभयो होला होइन, आश्वासनहरू जति कुरा गर्नुभएको थियो म यो पदमा पुगेपछि गर्छु भनेर कति काम गर्नुभयो, अब कति बाँकी छन्, अब यो कार्यकालभित्र ती बाचाहरू पुरा गर्न सक्ने स्थिति छ कि छैन के छ?
तपाईँले एकदम सही कुरा उठाउनुभयो। जस्तो मैले निर्वाचनको बेला दुई तिनवटा कुरा मात्रै गरेको थिएँ, पुरा गर्न नसक्ने कुरा धेरै जनतासँग कमिटमेन्ट मैले गरेका थिइनँ। मैले 3-4वटा कुरा विषय मात्रै विषय उठान गरेको थिएँ। यदि म नगर प्रमुखमा निर्वाचित भएँ भने यो नगरपालिकामा यो नगरपालिकाको चक्रपथ निर्माण गर्नेछु भनेको थिएँ। त्यो चक्रपथको काम चाहिँ धेरै सम्पन्न भइसकेको छ। अब लगभग 30-35 किलोमिटर त पिच भएरै सकिने अवस्था छ भने अरू केही बाँकी।
यो चक्रपथ म जोडिहालेँ, चक्रपथ कहाँबाट सुरु भएर कुन कहाँ कहाँ भएर जान्छ?
त्यो हर्रबोर्डदेखि सुरु हुन्छ त्यो चक्रपथ। हर्रबोर्डबाट प्यारजुङ, प्यारजुङबाट बोराङ हुँदै बोराङ खोला हुन्छ, बोराङ खोलाबाट फेरि यही नगरपालिकाको सेन्टर हुँदै फेरि हर्रबोर्ड पुग्छ। यो रिङ रोड, यो राइनासको चक्रपथ हो।
हजुर,
यसको काम चाहिँ नि करिब करिब धेरै ट्र्याक ओपन भइसकेको छ र केही भाग स्तर उन्नति पनि भइसकेको छ। यो सम्पन्न हुने कुरामा म ढुक्क छु, अरू 2 वर्षभित्र यो सम्पन्न हुन्छ। र राइनास सिँचाइ आयोजनालाई पुनर्निर्माण गर्ने कुरा मैले जोरदार ढङ्गले त्यति बेला उठाएको थिएँ। त्यो पनि अहिले पुनर्निर्माण कार्यक्रममा परिसकेको छ र हरेक वर्ष त्यसको मर्मत कार्य सम्पन्न भएको छ र यसपटक प्रदेश सरकारले यसलाई बहुवर्षीय ठेक्का लगाएर पुनर्निर्माण कार्यक्रम पार्दैछ। यो जहाँसम्म यो निर्माण काम सम्पन्न हुनेछ। र मैले एक घर एक धारा पानी पुर्याउने कुरा गरेको थिएँ, त्यो करिब करिब अब सम्पन्न हुने दिशामा अगाडि बढिरहेको अवस्था छ। र मैले सबै घरहरूमा विद्युत पुर्याउने छु भनेको थिएँ, त्यो पुगिसकेको अवस्था छ, अब कुनै घर पनि बाँकी छैन। र त्यसपछि यो सबै विद्युत जाने समस्यालाई समाधान गर्नका लागि मैले सबै ठाउँमा चाहिँ फलामे स्टिलको पोल पुर्याउने छु भनेको थिएँ। त्यसमा प्रदेश सरकारको सहयोगमा र नगरपालिकाको पनि त्यसमा चाहिँ साझेदारीमा अहिले द्रुत गतिमा त्यो काम अगाडि बढिरहेको छ। धेरै पर्सेन्ट कामहरू सम्पन्न भइसकेका छन्। अब लगभग 1000 जति पोल भयो भने त्यो सम्पन्न हुनेछ र हामीले चाहिँ लगभग 2-3 हजार फेरिसकेको अवस्था पनि छ। त्यस कारणले यो पनि सम्पन्न हुने अवस्थामा छ। यहाँका शैक्षिक संस्थाहरूलाई राम्रो किसिमको शैक्षिक वातावरण भएका विद्यालय निर्माण गर्न मेरो पहल कदमी हुनेछ भनेको थिएँ। त्यो अनुसारको शिक्षा शाखा यहाँका शैक्षिक हिसाब किताबले अगाडि बढेका साथीहरूसँग अन्तर्क्रिया गरेर शैक्षिक गोष्ठी आयोजना गरेर हामीले काम अगाडि बढाइरहेका छौँ र हरेक वर्ष शैक्षिक मेला मार्फत त्यो शैक्षिक क्षेत्रलाई व्यवस्थित बनाउने काममा म लागिरहेको छु। र सरस्वती मैले निर्वाचनको बेला जनताको सामु गरेका प्रतिबद्धताहरू म ढुक्क छु, 5 वर्षभित्र त्यो सम्पन्न हुन्छ।
अब यो राइनास नगरपालिकाका सम्भावनाहरूको बारेमा थोरै भनिदिनुहोस् न। जस्तो कि अब
राइनास नगरपालिकाको धेरै सम्भावना भएको नगरपालिका यो नगरपालिका हो। तपाईँको हाम्रो दुईटा वडा माथि पहाडिया बेल्ट छ, त्यहाँ पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएको राइनासकोट एरिया पर्छ। त्यहाँ सयौँको सङ्ख्यामा पर्यटकहरू आउने जाने क्रम जारी छ। त्यसलाई पर्यटकीय हिसाब किताबले हामीले विकास गर्दैछौँ। त्यहाँ त्यही राइनासकोटकै आडमा मोरियाकोट छ, त्यहाँ भक्ति थापाको 30 फिट अल्को मूर्ति तयार गर्दैछौँ र भक्ति पार्क निर्माण गर्दैछौँ। त्यहाँ पनि सयौँ सङ्ख्यामा चाहिँ पर्यटकहरू आउने जाने क्रम जारी छ। त्यसपछि राइनासको यो वडा नम्बर 7 मा रहेको चेपेघाट जो ऐतिहासिक थलो हो, त्यो नेपाल एकीकरण पनि त्यहाँबाट दौडिएर गएर जितेर सुरुवात भएको हामीले इतिहास छ।
त्यस क्षेत्रको चिपेघाट बृहत्तर विकास आयोजना भनेर बनाइरहेका छौँ। त्यसपछि चक्रतीर्थ धाम जहाँ त्यो त्यति बेला शाहवंशीय दर्बे शाहको आमाले दुध बगाएको ठाउँ छ, त्यसलाई पनि हामीले एउटा प्रचार गरेर काम अगाडि बढाउँदैछौँ। र राइनासकोटदेखि चक्रतीर्थ धाम, चक्रतीर्थ धामदेखि लिलीकोटसम्म पदमार्ग बनाउँदैछ हामीले। त्यो पदमार्ग बनाइसकेपछि त्यसको पनि विकास गर्न सकिन्छ। पर्यटकीय हिसाबले यत्रो सम्भावना यहाँ छ भने। र अर्को कुरा राइनासटार सिँचाइ आयोजना मध्य पहाडकै सबैभन्दा ठुलो सिँचाइ आयोजना हो। यो सिँचाइ आयोजनाबाट यस क्षेत्रको 1500-1600 हेक्टर जग्गा सिँचाइ हुने अवस्था छ। अहिले 800 हेक्टर त 830 हेक्टर करिब करिब सिँचित छ, अरू बाँझो छ, त्यति त सिँचित पनि भइसकेको अवस्था छ भने यत्रो समथर फाँटलाई हामीले कतै चाहिँ फलफुलको पकेट जोन बनाउने, कतै खाद्य बालीको पकेट जोन बनाउने, कतै चाहिँ तरकारी उत्पादनको क्षेत्र बनाउने, त्यो अनुसारको काम अगाडि बढाउनको लागि हामीले चाहिँ एउटा किसिमको कृषि विज्ञ टोलीसँग छलफल गरेर त्यो किसिमको ओरिएन्टेसन गराएर पनि यहाँका किसानलाई परिचालित गर्ने काम गरिरहेका छौँ। र अब हामीले सोचे अनुसारको काममा किसानहरू परिचालित हुनुभयो, त्यो काममा हामी सक्सेस भयौँ भने यो राइनसबाट उत्पादन भएको खाद्य नगदे तरकारी बालीले लमजुङ जिल्ला मात्र नभइकन अरू देशका अरू ठुला सहरहरूमा पनि पठाउन सक्ने खालको उत्पादन वृद्धि गर्नका लागि हामी लागिरहेको छौँ। त्यसको लागि चाहिँ नगरपालिकाले नै प्लान गरिरहेको छ। विभिन्न विषयमा विज्ञ हासिल गरेका साथीहरूसँग पनि मैले कोअर्डिनेसन गरेर कामलाई अगाडि बढाएको अवस्था छ। यस्तो धेरै सम्भावना अनुसार हामीले त्यो योजनाका साथ अगाडि बढिरहेको अवस्था छ।
अब यो चुनौतीहरू चाहिँ के के छन् नगरपालिकाका अहिलेका तत्कालका?
चुनौतीहरू भन्ने बित्तिकै चुनौती नभएको, रिस्की नभएको, समस्या नभएको हाम्रो देश नेपालमा कुनै पनि ठाउँ छैन होला। ठुलो राजधानी, प्रदेशको राजधानी भएको ठाउँमा पनि त्यही किसिमको चुनौती छ भने हामी त्यो राजधानीभन्दा अलिक टाढा रहेका नगरपालिकाहरूमा पनि त्यस्तो किसिमको समस्याहरू नहुने त हुँदै भएन। राइनास नगरपालिकामा पनि थुप्रै किसिमको चुनौती छ। पहिलो कुरो त हामीले जुन विकास आयोजनाको नेतृत्व गरिरहेका छौँ, त्यो विकास आयोजनाको नेतृत्व गर्दा त्यहाँ बजेट व्यवस्थापन गर्नै चुनौती छ। पहिलो त्यही चुनौती भयो। र हामीले बजेट व्यवस्थापन गऱ्यौँ, टेन्डर गऱ्यौँ, टेन्डर गरेर त्यो ठेक्का सम्झौता भएर काम थालनी भइसकेको छ। थालनी हुँदा पनि सम्बन्धित कन्ट्र्याक्टरले, ठेकदारले समयमै काम नसकिदिँदाखेरि हामीलाई त्यो किसिमको ठुलो चुनौती त्यहाँ छ। अहिले मैले प्रदेश सरकार, केन्द्र सरकारसँग कोअर्डिनेसन गरेर यो राइनसको विकास निर्माणमा बजेट व्यवस्थापन गर्न कुनै किसिमको कमी राखेका छैन। तैपनि कार्यान्वयन पक्ष जहाँ सम्झौता भएको छ, ठेक्का लगाइसकेको छ, कतिपय काम थालनी गरेर त्यसलाई छोडिदिएको अवस्था छ भने कतिपय थाल्दै नथालेको अवस्था छ। त्यस कारणले यो हामीले बनाएका योजना, नीति, कार्यक्रमहरूलाई कार्यान्वयन पक्षमा लैजानका लागि गम्भीर चुनौती चाहिँ मैले ठम्याएको छु। मैले धेरै ठाउँमा कोअर्डिनेसन गरेको छु, कुराकानी गरेको छु, कन्ट्र्याक्टरहरूसँग कुराकानी गरेको छु, सम्बन्धित कार्यालयसँग फलोअप गरेको छु। तर त्यो कार्यान्वयन पक्ष चाहिँ हाम्रो देशको नियम कानुनमा कमजोरी भएर हो अथवा उनीहरूलाई कानुनी कठघरामा उभ्याउन नसकेर हो, तर कार्यान्वयन पक्ष चाहिँ अत्यन्त चुनौतीको मैले नै देखेको अवस्था छ। नगरपालिका सानोतिनो योजना त खासै चुनौतीको विषय छैन। ठुला जुन प्रोजेक्टहरू चाहिँ हामीले ल्याइएको छ, सञ्चालन गरिएको छ, ती ठुला प्रोजेक्टहरू चाहिँ कार्यान्वयनमा चुनौती थपिएको छ। त्यसको सामना गर्दै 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 अगाडि बढेको अवस्था छ।
यो मुलुककै भनौँ न राष्ट्रिय गौरवको आयोजना भनेको छ मध्य पहाडी लोकमार्ग, यो तपाईँको नगरपालिका हुँदै गएको छ। यसले चाहिँ समग्र राइनासको विकासको लागि यो राजमार्गले कस्तो भूमिका खेल्छ थोरै संक्षेपमा?
यहाँले मध्य पहाडी लोकमार्ग राइनासको नगरपालिकाको पाउँदी ढिकबाट सुरुवात भई राइनासको वडा नम्बर 7 बाङ्गे चौरसम्म करिब करिब 10 किलोमिटर राइनास क्षेत्रलाई यो मध्य पहाडी लोकमार्गले छुन्छ। र यो अहिले करिब करिब त्यहाँको कन्ट्र्याक्टरसँग छलफल गरेर काम करिब करिब सम्पन्न गर्ने दिशामा पनि अगाडि बढिसकेको छ, सम्पन्न भइसकेको छ राइनास क्षेत्रमा। र यसले राइनासमा को विकास निर्माणमा पहिलो पिच पनि त्यही मध्य पहाडी लोकमार्ग भयो हाम्रो यहाँ। पछि हाम्रो नगरपालिकाले विभिन्न प्रदेश सरकारको विभिन्न अरू अरू बाटाहरू निर्माण त गरेका छौँ हामीले। तर यसलाई चाहिँ अझ यसले थप यहाँको विकासमा मद्दत गरेको हुनाले र अहिले हामी नगरपालिकाले एउटा महत्त्वपूर्ण कार्यक्रम गर्दैछौँ।
त्यो मध्य पहाडी लोकमार्गको दायाँ बायाँमा फलफुलका बिरुवाहरू रोप्ने, सम्बन्धित जग्गा धनी किसानहरूलाई परिचालित गर्ने र दायाँ बायाँ हरियाली बनाउने कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। त्यसबाट आवत जावत गर्न, हिँडडुल गर्न त सहज हो, पहुँच पुगेकै छ र त्यसलाई पनि अझै हामीले व्यवस्थित बनाउने, त्यहाँबाट अझै लाभ लिन सकिन्छ भनेर नगरपालिकाले कार्यक्रम अगाडि बढाइरहेको छ। अब यसै वर्ष हामीले दायाँ बायाँ फलफुलको बिरुवाहरू रोप्दैछौँ। त्यसमा नगरपालिकाको र पनि लगानी बीसौँ लाख हामीले खर्च गर्दैछौँ र त्यस्तो भयो भने अझै त्यो मध्य पहाडी लोकमार्गबाट यस राइनासवासीले थप लाभ उपलब्ध गराउन सकिन्छ भन्ने मैले लिएको छु।
म अन्तिममा अब यो कोभिड-19 को महामारीको बेला छ होइन, अब यो नगरपालिका क्षेत्रमा कोभिड-19 को नियन्त्रणको लागि होइन, अब जनचेतनादेखि लिएर नियन्त्रणका के के कामहरू गर्नुभएको छ त्यो थोरै भनिदिनुहोस् न।
अहिले यो कोभिड-19 यो कोरोना भाइरसको कारण हाम्रो राइनास नगरपालिका नभइकन यो संसारै यसबाट प्रभावित छ र हामीले यो नेपाल सरकारले घोषणा गर्ने बित्तिकै यसबाट सावधानी अपनाउनु पर्छ भनेर पहिलो सुरुमै लकडाउनको पहिलो हप्तै हामीले माइकको माध्यमबाट जनताहरूलाई सूचित गर्ने काम गऱ्यौँ र साबुन पानीले हात धुने, सरसफाइमा विशेष ध्यान दिने, आवत जावतमा विशेष ध्यान दिने, यी कुराहरू चेतनामूलक कार्यक्रमहरू हामीले माइकिङबाट सबै गाउँ बस्ती टोलहरूमा पहिला चेतनाका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यस पछाडि हामीले स्वास्थ्य शाखा मार्फत हामीले सबै वडाहरूमा सेनिटाइजर वितरण गर्ने काम गऱ्यौँ, मास्क वितरण गर्ने काम गऱ्यौँ, स्वास्थ्यसँग सम्बन्धित ओरिएन्टेसन क्लासहरू सञ्चालन गर्ने काम गऱ्यौँ र नाकाहरूमा जनताहरूलाई अलि सचेत बन्नका लागि पहिला नाका बन्द गर्ने काम पनि गऱ्यौँ। अहिले त नाका त खुलिसक्यो, त्यो बेला त्यो सुरुमा त्यसो पनि गऱ्यौँ र अहिले चाहिँ वडा वडामा हामीले वडा स्तरीय क्वारेन्टाइन बनाउनका लागि नगरपालिकाबाट तत्काल बजेटको व्यवस्थापन पनि हामीले गरेर क्वारेन्टाइनहरू निर्माण गर्ने काम पनि भयो। र त्यस पछाडि हामीले प्रदेश सरकारको निर्देशनअनुसार राहत कार्यक्रम प्याकेज त्यहाँबाट 10 लाख प्राप्त भयो र अरू नपुगेको नगरपालिकाले हाल्ने भन्ने सहमतिका साथ हामीले लगभग 1800 व्यक्तिहरूलाई मजदुर, जेलादारी काम गर्ने र यो अन्य जिल्ला अन्य गाउँ बस्तीबाट राइनास नगरपालिकामा काम गर्नका लागि आएका मजदुरहरूलाई पनि हामीले राहतको प्याकेज बनाएर वितरण गर्ने काम गरेका छौँ। र अहिले विदेशबाट मान्छेहरू आएका छन् र उनीहरूलाई फेरि हामी लमजुङ जिल्लाका 8वटै पालिकाको बैठक बसेर हामीले एउटै किसिमको एक डाला प्रणाली बनाउँ जिल्लाभरि भन्ने उद्देश्यका साथ हरेक पालिकाले 8-8 लाख जिल्ला विपद व्यवस्थापन समितिको कोषमा जम्मा गर्ने र आइसोलेसनहरू बेसी सहर सुन्दर बजारमा आइसोलेसन कक्षा निर्माण गर्ने र त्यसको अनुसार 100 बेडको आइसोलेसन त्यहाँ तयार भइसकेको छ। र त्यही रोडकै वरिपरि पाउरीदेखि बेसी सहरसम्मको रोडमा वरिपरि रहेका विद्यालयहरू भौती नमुना, जनविकास महावि भकुण्डे, सहरी विकास केन्द्र बेसी सहर, लमजुङ क्याम्पस सुन्दर बजारमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। त्यहाँ सबै पालिकाको चाहिँ त्यहाँ लगानी भएको छ र भने आइसोलेसन चाहिँ सामुदायिक हस्पिटल बेसी सहर, जिल्ला समन्वय समितिको हल र नमुना सामुदायिक हस्पिटल सुन्दर बजार गरेर 100 बेडको चाहिँ हामीले त्यहाँ आइसोलेसन कक्षा निर्माण गरेका छौँ भने विभिन्न ठाउँ गरेर लगभग 500 जति बेडको चाहिँ क्वारेन्टाइन, जिल्ला स्तरीय क्वारेन्टाइन पनि निर्माण गरेर यसरी राइनासलाई मात्र नभइकन लमजुङ जिल्लाकै यो कोरोना भाइरसबाट प्रभावित व्यक्तिहरूलाई सहयोग गर्ने वातावरण बनाइएको छ। र त्यसपछि देशको विदेशबाट विभिन्न मान्छेहरू डुम्रे ल्याउने काम हुन्छ। डुम्रेबाट चाहिँ लमजुङ जिल्लाले सुन्दर बजार नगरपालिकाको बस प्रयोग गरेर सम्बन्धित ठाउँको क्वारेन्टाइनमा लैजाने व्यवस्थापन पनि भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।